लोक प्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 28 गते शुक्रबार, भदौ शुक्ल पक्षको दशमी तिथि, अङ्ग्रेजी वर्ष 2024 सेप्टेम्बर 13 तारिक, पूर्वषाढा नक्षत्र, तैतलकरण सौभाग्य योग, चन्द्रमा हिजो जस्तै आज पनि धनुराशिमा, सूर्योदय बिहान 5:48, सूर्यास्त बेलुका 6:10। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको चन्द्रमा आज शुभ भएर बसेको छ। भाग्यमा बसेको चन्द्रमाले साहस या दाजुभाइ दिदीबहिनीको घरमा देखेको हुनाले दाजुभाइ दिदीबहिनीसँग मिलेर गरिएका चाहे व्यापार होस्, चाहे सेयरमा लगानी होस्, चाहे कुनै पनि कारोबार हुन्, आज फस्टाउने सम्भावना देखिन्छ। वृष राशि हुनेहरूले विशेष गरी यात्रा र स्वास्थ्यको ध्यान दिनु भएन भने अलिकति पैसा खर्च हुने सम्भावना बनेको छ। अलिकति दुःखपूर्ण यात्रा हुन सक्छ। ड्राइभिङ गर्दा अलि बढी ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशिको चन्द्रमा जीवनसाथीको घरमा बसेर लग्नमा देखिरहेको छ। व्यापार, प्रेम, वैवाहिक जीवनबाट प्राप्त हुने खुसी, सफलताले तपाईलाई सुखी राख्ने प्रयास गर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावको चन्द्रमाले बाह्रौँ भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट माथि उठाएर विदेशमा केही अवसर पाउने योग बनेको छ। चन्द्रमा निकै शुभ रहेको छ। सिंह राशि। पञ्चम भावको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। सन्तान प्राप्ति, प्रेम प्राप्तिको योग बनेको छ भने आफ्ना सन्तानले विदेशमा स्वदेशमा गरेको प्रगति या यी सबै कुराहरूले तपाईलाई खुसी राख्नेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा छ र यो चन्द्रमाले तपाईँको दशौं भावमा देखिरहेको छ। मन अशान्त हुने र अशान्तका कारणले काम गर्न मन नलाग्ने योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौं भावमा देख्दैछ। यस्तो चन्द्रमाले, यो चन्द्रमाले तपाईँलाई साहस गरेर आँटेर अगाडि बढ्यो भने साथ दिन्छु भनेर सङ्केत गरिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोला। तपाईँको चन्द्रमा या तपाईँको दिन शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। धनमा बसेर मृत्युमा देखिरहेको चन्द्रमा त्यति शुभ मानिँदैन। अनावश्यक धन खर्च हुने र बोलीको कारणले पब्लिक या पारिवारिक रिलेसन बिग्रिने सम्भावना बनेको छ। धनु राशि। लग्नमा बसेको चन्द्रमाले सप्तम भावमा देखिरहेको छ। तपाईँ र तपाईँसँग जोडिएका हरेक आयामहरू तपाईँका लागि आजको दिनमा शुभ हुनेछन्। मकर राशि। बाह्रौँ भावमा अर्थात् व्यर्थ लगानीको घरमा बसेको चन्द्रमाले छैठौँ घर अर्थात् शत्रुको घरमा देखिरहेको छ। जसलाई प्रेम गर्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ, जसलाई लगानी गर्नुहुन्छ, उसैले धोका दिने सम्भावना रहेको छ। कुम्भ राशि। 11औं भावमा बसेको चन्द्रमाले पञ्चम भावमा देखिरहेको छ। आम्दानीको घरको चन्द्रमाले सन्तानको घरमा देख्नु भनेको अविवाहितलाई प्रेम प्राप्ति, विवाहितलाई सन्तान प्राप्ति र अभिभावकहरूलाई सन्तानको खुसी, प्रगति या सन्तानले गरेको प्रगतिबाट जुन प्राप्त हुने खुसी छ या पैसा छ त्यो प्राप्त हुने अवसर देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा कर्मस्थानमा बसेर सुखस्थानमा देखिरहेको छ। काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको चन्द्रमा शुभ रहोस्, तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।